आज एमालेलाई भयङ्कर ठुलो हमला चलिरहेको छ। एमाले माथि अलि बढी नै हमला भएको छ। हमला हुनुको एउटा कारण नेपाली जनताले बुझ्नै पर्छ, नेकपा एमाले राष्ट्रिय स्वाधीनताको पक्षमा जो एउटा अडान राख्दै आएको छ। नेकपा एमाले कहाँ छ भन्ने कुरा एउटा प्रश्नको रूपमा थियो। एमाले कसरी जवाब दिन्छ भन्ने कुराहरू जनतामा जिज्ञासा थिए। यो प्रश्नको बीचमा आज यो मैदानमा एउटा जवाफ नेपाली जनताले पाएको, जरुर पाएको अनुभूति हामी सबैलाई भएको छ। कुनै पनि मूल्यमा हामीलाई साम्राज्यवादीहरूको हैकम स्वीकार्य छैन। हाम्रो देशको स्वाधीनतामाथि गिद्धे नजर कसैको पनि हामीलाई स्वीकार्य छैन र देशमा अनौठो प्रकारले सरकार बनेको छ। न यो तपाईँको आन्दोलनको मर्म अनुसार छ, न तपाईँको संवैधानिक प्रक्रिया अनुसारको छ। अँध्यारो कुनाबाट खडा गरिएको यो अवैध सरकारलाई हाम्रो समर्थन छैन र हुन सक्दैन। एक प्रकारले आज राज्य छ कि छैन भनेको जस्तो अवस्था छ। दल छन्, देश छ, नेताहरू पनि छन्, यो देशलाई गणतन्त्रसम्म ल्याइ पुर्याउने राजनीतिक शक्तिहरू पनि छन्। तर आज राज्य कहाँ छ, राज्य छ कि छैन भन्ने अवस्था हाम्रो देशमा उत्पन्न भएको छ। एउटा जटिल परिस्थितिमा तपाईँहरूले महाधिवेशन आयोजना गर्नुभएको छ। हामीलाई के लागेको छ भने एउटा आफैमा थुप्रै प्रश्नहरूको बीचमा नेकपा एमाले थियो, छ पनि। सायद तपाईँहरूले त्यसलाई हेक्का राखेर नै आज यो भक्तपुरको मैदानमा जवाफ दिनको लागि आइपुग्नु भएको छ। हजारौं युवाहरू सहभागी बन्दै गर्दाखेरि, कम्युनिस्ट समर्थक जनताहरू यहाँ उभिँदै गर्दाखेरि एउटा जवाफ नेपालको राजनीतिलाई दिएको जस्तो हामी सबैलाई अनुभूति भएको छ। नेकपा एमाले कहाँ छ भन्ने कुरा एउटा प्रश्नको रूपमा थियो। एमाले कसरी जवाब दिन्छ भन्ने कुराहरू जनतामा जिज्ञासा थिए। सायद संसारभरिबाट तपाईँहरूको महाधिवेशनलाई हेरिएको पनि छ। के नेपालका राजनीतिक शक्तिहरूले देशलाई सम्हाल्न सक्छन्? के नेपालका कम्युनिस्ट पार्टीहरूले देशलाई यो सङ्कटको बेलामा जवाब दिन सक्छन्? के कम्युनिस्टहरूको बीचमा नेकपा एमाले त्यसको जवाब दिन सक्छ? यो प्रश्नको बीचमा आज यो मैदानमा एउटा जवाफ नेपाली जनताले पाएको, जरुर पाएको अनुभूति हामी सबैलाई भएको छ र हामीले दिनै पर्छ। आज नेपाल सर्वाधिक एउटा सङ्कटमा उभिएको छ। हाम्रो देशको सार्वभौमिकता के हुन्छ भन्ने कुरा जनताको मनमा एउटा सुकुम्बासीदेखि, बुद्धिजीवीदेखि, व्यवसायीदेखि, उद्योगपतिदेखि सम्पूर्ण क्षेत्रको दिमागमा अहिले एउटा रन्थनिने गरी, दिमाग मच्चिने गरी प्रश्न उठाइरहेको बेलामा तपाईँ हामी उभिएका छौँ र हामीले जवाब दिनुपर्छ।